दुर्गा प्रसाईको टिम यहाँ आइपुगेको छ, तपाईँ देख्न सक्नुहुन्छ।
प्रधानमन्त्रीज्यू समक्ष बसेर गरिने वार्तामा हाम्रो संयोजकज्यू अवश्य आउनुहुनेछ।
यति बेला गृहमन्त्रीसँग वार्ताको लागि यति बेला गृह मन्त्रालय प्रवेश गरिसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ।
आवाजविहीनहरूका आवाजहरूलाई लिएर हामी आज सरकार समक्ष हाम्रा मागहरू, हाम्रा जायज मागहरू टेबल गर्नको लागि अगाडि बढिरहेको छौँ। गृहमन्त्रीज्यू समक्ष हाम्रा मागहरू राख्नेछौँ र हामीले के के माग राख्यौँ भन्ने कुरा चाहिँ तत्पश्चात यहाँहरू समक्ष मिडिया मार्फत हामी सार्वजनिक गर्छौँ।
तपाईँ देख्न सक्नुहुन्छ यति बेला गृह मन्त्रालयमा वार्ताको लागि दुर्गा प्रसाईको टिम यहाँ आइपुगेको छ, तपाईँ देख्न सक्नुहुन्छ। दुर्गा
ल नमस्कार छ है सबै पत्रकार साथीहरूलाई। हामी नागरिक बचाओ महाअभियान नेपालको तर्फबाट आज सम्माननीय गृहमन्त्रीज्यू समक्ष नागरिक बचाओ महाअभियानको टोली यहाँ हुनुहुन्छ।
के गरेको भाइ तिमीले? म ठेलेर तल छेउ पुऱ्याउँछु।
सङ्गठन विभाग प्रमुख आदरणीय प्रेम थापा मगरज्यू, सङ्गठन सचिव हाम्रो प्रेमदीप लिम्बूज्यू, मकलुङ शाहज्यू, यहाँ अर्थ विभाग प्रमुख हुनुहुन्छ देवी सङ्ग्रौलाज्यू, अनि हाम्रो बागमती अञ्चल संयोजक हुनुहुन्छ तिजेन्द्र रायमाज्यू र म केन्द्रीय प्रवक्ता माधव कल्पित।
ए त्यो बुम बुम
आज गृहमन्त्रीज्यू समक्ष हाम्रा नागरिक बचाउ महाअभियान नेपालले विगत 3 वर्षदेखि उठाउँदै आएका सडक सङ्घर्ष मार्फत उठाउँदै आएका ती आवाजविहीनहरूका आवाजहरूलाई लिएर हामी आज सरकार समक्ष हाम्रा मागहरू, हाम्रा जायज मागहरू टेबल गर्नको लागि अगाडि बढिरहेको छौँ र हामी यहाँहरू समक्ष सम्माननीय गृहमन्त्रीज्यू समक्ष हामी वार्तामा बसेर हाम्रा जायज मागहरू टेबल गरेर आइसकेपछि के कस्ता कुराहरू भए, गतिविधिहरू भए र हाम्रा 26 बुँदे जायज मागहरू के के थिए भन्ने विषयमा तपाईँहरू समक्ष फेरि कुराकानी गर्नेछौँ।
के के छन् तपाईँहरूको माग चाहिँ?
सर्वप्रथम हामी गृहमन्त्रीज्यू समक्ष हाम्रा मागहरू राख्नेछौँ र हामीले के के माग राख्यौँ भन्ने कुरा चाहिँ तत्पश्चात यहाँहरू समक्ष मिडिया मार्फत हामी सार्वजनिक गर्नेछौँ।
तपाईँहरूको संयोजक कहाँ हुनुहुन्छ? दुर्गा प्रसाई आउनु भएन?
आज दुर्गा प्रसाईज्यू अलिकति व्यस्तताको कारण पनि, स्वास्थ्य अवस्थाको कारणले गर्दा पनि हाम्रो संयोजकज्यू आउनु भएन। हाम्रो सिङ्गो नेतृत्व हाम्रो चाहिँ टोली आएको छौँ र आगामी दिनमा प्रधानमन्त्रीज्यू समक्ष बसेर गरिने वार्तामा हाम्रो संयोजकज्यू अवश्य आउनुहुनेछ।
अनि गृहमन्त्रीसँग हुने वार्तामा आउनु भएन, प्रधानमन्त्रीसँग हुने वार्तामा आउने हो?
आज हामी गृहमन्त्रीज्यूलाई हाम्रा मागसहित प्रधानमन्त्रीज्यू समक्ष बसेर टेबल गर्नको लागि हाम्रो संयोजकज्यू र प्रधानमन्त्रीज्यू समक्ष बसेर चाहिँ वार्ताको चाहिँ साक्षात्कार मिलाइदिनको लागि समेत हामी गृहमन्त्रीज्यूलाई आग्रह र अनुरोध गर्नेछौँ। यिनै सन्देशहरू लिएर आज हामी आएको छौँ।
अब 7 गतेको आन्दोलन के हुने हो?
अहिले तपाईँहरूलाई हामी पहिले वार्ताको ढोकामा आएको छौँ। वार्ताको ढोकाबाट निक्लिसकेपछि के हुने भन्ने कुरा बताउनेछौँ।
हस् हस्।
धन्यवाद हजुर, धन्यवाद।
देख्न सक्नुहुन्छ यति बेला दुर्गा प्रसाईको टिम यति बेला गृहमन्त्रीसँग वार्ताको लागि यति बेला गृह मन्त्रालय प्रवेश गरिसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यति बेला जम्बो टोली यति बेला गृह प्रशासन प्रवेश गरेको छ भने यति बेला दुर्गा प्रसाई भन्ने अनुपस्थिति हुनुहुन्छ। उहाँको स्वास्थ्य अवस्थाको कारण देखाएर उहाँ यति बेला यहाँ वार्तामा आउनु भएन र आगामी प्रधानमन्त्रीसँग हुने वार्तामा भने आउनुहुनेछ भन्ने कुरो जानकारी आएको छ, तपाईँ देख्न सक्नुहुन्छ। हेलो नमस्ते, mic check, hello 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 hello.
गृह मन्त्रालय
तपाईँ देख्न सक्नुहुन्छ यति बेला गृह मन्त्रालयमा वार्ताको लागि दुर्गा प्रसाईको टिम यहाँ आइपुगेको छ, तपाईँ देख्न सक्नुहुन्छ।
ल नमस्कार छ है सबै पत्रकार साथीहरूलाई। हामी नागरिक बचाओ महाअभियान नेपालको तर्फबाट आज सम्माननीय गृहमन्त्रीज्यू समक्ष नागरिक बचाओ महाअभियानको टोली यहाँ हुनुहुन्छ सङ्गठन विभाग प्रमुख आदरणीय प्रेम थापा मगरज्यू, सङ्गठन सचिव हाम्रो प्रेमदीप लिम्बूज्यू,
के गरेको भाइ तिमीले? म ठेलेर फल्ला छेउ पुऱ्याउँछु।
ए त्यो बुम
मकलुङ शाहज्यू, यहाँ अर्थ विभाग प्रमुख हुनुहुन्छ देवी सङ्ग्रौलाज्यू, अनि हाम्रो बागमती अञ्चल संयोजक हुनुहुन्छ तिजेन्द्र रायमाज्यू र म केन्द्रीय प्रवक्ता माधव कल्पित। आज गृहमन्त्रीज्यू समक्ष हाम्रा नागरिक बचाउ महाअभियान नेपालले विगत 3 वर्षदेखि उठाउँदै आएका सडक सङ्घर्ष मार्फत उठाउँदै आएका ती आवाजविहीनहरूका आवाजहरूलाई लिएर हामी आज सरकार समक्ष हाम्रा मागहरू, हाम्रा जायज मागहरू टेबल गर्नको लागि अगाडि बढिरहेको छौँ। र हामी यहाँहरू समक्ष सम्माननीय गृहमन्त्रीज्यू समक्ष हामी वार्तामा बसेर हाम्रा जायज मागहरू टेबल गरेर आइसकेपछि के कस्ता कुराहरू भए, गतिविधिहरू भए र हाम्रा 26 बुँदे जायज मागहरू के के थिए भन्ने विषयमा तपाईँहरू समक्ष फेरि कुराकानी गर्नेछौँ।
के के छन् तपाईँहरूको माग चाहिँ?
सर्वप्रथम हामी गृहमन्त्रीज्यू समक्ष हाम्रा मागहरू राख्नेछौँ र हामीले के के माग राख्यौँ भन्ने कुरा चाहिँ तत्पश्चात यहाँहरू समक्ष मिडिया मार्फत हामी सार्वजनिक गर्नेछौँ।
तपाईँहरूको संयोजक कहाँ हुनुहुन्छ? दुर्गा प्रसाई आउनु भएन?
आज दुर्गा प्रसाईज्यू अलिकति व्यस्तताको कारण पनि, स्वास्थ्य अवस्थाको कारणले गर्दा पनि हाम्रो संयोजकज्यू आउनु भएन। हाम्रो सिङ्गो नेतृत्व हाम्रो चाहिँ टोली आएको छौँ र आगामी दिनमा प्रधानमन्त्रीज्यू समक्ष बसेर गरिने वार्तामा हाम्रो संयोजकज्यू अवश्य आउनुहुनेछ।
अनि गृहमन्त्रीसँग हुने वार्तामा आउनु भएन, प्रधानमन्त्रीसँग हुने वार्तामा आउने हो?
आज हामी गृहमन्त्रीज्यूलाई हाम्रा मागसहित प्रधानमन्त्रीज्यू समक्ष बसेर टेबल गर्नको लागि हाम्रो संयोजकज्यू र प्रधानमन्त्रीज्यू समक्ष बसेर चाहिँ वार्ताको चाहिँ साक्षात्कार मिलाइदिनको लागि समेत हामी गृहमन्त्रीज्यूलाई आग्रह र अनुरोध गर्नेछौँ। यिनै सन्देशहरू लिएर आज हामी आएको छौँ।
अब 7 गतेको आन्दोलन के हुने हो?
अहिले तपाईँहरूलाई हामी पहिले वार्ताको ढोकामा आएको छौँ। वार्ताको ढोकाबाट निक्लिसकेपछि के हुने भन्ने कुरा बताउनेछौँ।
हस् हस्।
धन्यवाद हजुर, धन्यवाद।
देख्न सक्नुहुन्छ यति बेला दुर्गा प्रसाईको टिम यति बेला गृहमन्त्रीसँग वार्ताको लागि यति बेला गृह मन्त्रालय प्रवेश गरिसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ यति बेला जम्बो टोली यति बेला गृह प्रशासन प्रवेश गरेको छ भने यति बेला दुर्गा प्रसाई भन्ने अनुपस्थिति हुनुहुन्छ। उहाँको स्वास्थ्य अवस्थाको कारण देखाएर उहाँ यति बेला यहाँ वार्तामा आउनु भएन र आगामी प्रधानमन्त्रीसँग हुने वार्तामा भने आउनुहुनेछ भन्ने कुरो जानकारी आएको छ। तपाईँ देख्न सक्नुहुन्छ। हेलो नमस्ते, mic check. Hello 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 hello.
गृह मन्त्रालय।